निर्वाचन सुरक्षामा एक थोपा पनि रगत नबग्ने संकल्प। जेनजी चुनौती सम्बोधन गर्न 3 चरणमा सेना परिचालन। प्रतिनिधि सभा निर्वाचन 2082 फागुन 21 गतेका लागि राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेना परिचालन गर्ने स्वीकृति प्रदान गरेसँगै देशको सुरक्षा व्यवस्थामा एक महत्त्वपूर्ण मोड आएको छ। मन्त्री परिषदले मङ्सिर 8 मा गरेको निर्णय तथा सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार सेना परिचालनको स्वीकृति दिएपछि यो निर्णय कार्यान्वयनमा गएको छ। यो कदम विगतका निर्वाचनको तुलनामा अभूतपूर्व छ, किनकि परम्परागत रूपमा निर्वाचनको एक महिना अघि मात्र सेना परिचालन गरिने गरिएकोमा यसपटक राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा निर्वाचनको वातावरण बनाउन 3 महिना अघिदेखि नै सेना परिचालन गरिँदैछ। यस तयारीले सरकार र सुरक्षा निकायहरूले जेनजी आन्दोलनपछि उत्पन्न भएको विषम सुरक्षा चुनौतीलाई निकै गम्भीरताका साथ लिएको सङ्केत गर्छ। यसपटकको निर्वाचनमा 4वटा सुरक्षा निकायका कुल 3,15,000 सुरक्षाकर्मी परिचालन गरिनेछ, जसमा 79,000 सेना खटिनेछन्। रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेकी प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार जङ्गी अड्डाको निरीक्षण गर्दै चुनावमा कुनै पनि मानवीय क्षति नहोस् भन्नेमा विशेष जोड दिएकी छन्। उनले निर्वाचनको सुरक्षा तयारीबारे जानकारी लिँदै सेनालाई 3 बुँदे स्पष्ट निर्देशन समेत दिएकी छन्। पहिलो, जनतालाई सुरक्षाको पूर्ण प्रत्याभूति दिन प्रहरी कारबाहीलाई सहजीकरण, सहयोग र सुरक्षित गर्न। दोस्रो, सबै राजनीतिक दलका गतिविधिहरूलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न र स्पष्ट कार्ययोजनासहित अघि बढ्न। र तेस्रो, जेनजी आन्दोलनको क्रममा लुटिएका र हराएका हात हतियारको खोजी तथा नियन्त्रणमा लिन र फरार अपराधीहरूलाई पक्रन प्रहरीलाई सहयोग गर्न। प्रधानमन्त्री कार्कीको यो निर्देशनले निर्वाचन सुरक्षाको दायरालाई केवल मतदान केन्द्रको सुरक्षामा मात्र सीमित नगरी आन्दोलनबाट उत्पन्न विस्तारित सुरक्षा चुनौतीहरूलाई पनि सम्बोधन गर्ने लक्ष्य राखेको छ। जङ्गी अड्डामा प्रधानमन्त्रीले चुनावमा एक थोपा पनि रगत नबग्ने गरी परिचालित हुन दिएको निर्देशनले सरकारको प्राथमिकतामा नागरिक सुरक्षा रहेको समेत स्पष्ट पारेको छ। नेपाली सेनाको परिचालन 3 चरणमा सम्पन्न गरिनेछ, जसले सुरक्षा तयारीलाई क्रमिक र गहन बनाउनेछ। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार पहिलो चरणमा निर्वाचनको मितिभन्दा 3 महिना अगाडिदेखि नै सेनाले निर्वाचन केन्द्रित गस्ती गर्ने निर्णय गरेको छ। यस चरणको मुख्य उद्देश्य निर्वाचनको वातावरण बनाउनु र अराजक तत्त्वहरूलाई मनोवैज्ञानिक दबाव सिर्जना गर्नु हो। दोस्रो चरणमा निर्वाचनको एक महिना अगाडि थप फौजसहित सेना फिल्डमा परिचालित हुनेछ, जसले रणनीतिक महत्त्वका स्थानहरूमा सुरक्षाको जिम्मा लिनेछ। तेस्रो चरणमा निर्वाचन सम्पन्न भएर नतिजा नआउन्जेल सेना परिचालन रहनेछ, जसले मतपेटिका ढुवानी, मतगणना केन्द्रको सुरक्षा र निर्वाचनपछिको सम्भावित हिंसा नियन्त्रणमा सहयोग गर्नेछ। विगतका निर्वाचनहरूमा एक महिना अघि मात्र सेना परिचालन गरिन्थ्यो भने यसपटकको निर्वाचनमा 3 महिना अगाडि नै तयारी सुरक्षा संवेदनशीलतामा देखिएको वृद्धिलाई सम्बोधन गर्न चालिएको प्रोएक्टिभ कदम पनि हो। सुरक्षा निकायहरूको यो द्रुत र बृहत तयारीको मूल कारण जेनजी आन्दोलनबाट उत्पन्न भएको गम्भीर सुरक्षा चुनौती हो। निर्वाचन प्रक्रिया विज्ञ रमेश अधिकारीका अनुसार सुरक्षा निकायको खस्किँदो मनोबल उकास्न र असामान्य स्थितिको सामना गर्न सेनाको चाँडो परिचालन अत्यावश्यक देखिएको छ। जेनजी आन्दोलनका क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरीमाथि भएको क्षति, हतियारको ह्रास र भागेका कैदीबन्दीहरूको ठूलो सङ्ख्याले सिर्जना गरेको सुरक्षा शून्यतालाई तत्काल भरथेक गर्न सेनाको उपस्थिति आवश्यक थियो। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले यसलाई एकीकृत निर्वाचन सुरक्षा योजना 2082 को महत्त्वपूर्ण भागको रूपमा व्याख्या गर्नुभएको छ, जहाँ सेनाले महत्त्वपूर्ण संरचनाहरू, कारागारहरूको सुरक्षाको जिम्मा चाँडै नै लिएर नेपाल प्रहरीलाई अग्रमोर्चामा पूर्ण रूपमा खटाउन मद्दत गर्नेछ। सिमरा विमानस्थल क्षेत्रमा नेकपा एमालेका नेताहरूको भ्रमण अवरुद्ध पार्ने प्रयासमा भएको झडप जस्ता घटनाहरूले पनि संवेदनशील क्षेत्रहरूमा शान्ति सुरक्षाको अवस्था असहज रहेको प्रमाणित गर्छ। नेपाली सेनाको परिचालन परम्परागत रूपमा तेस्रो घेराको सुरक्षा सिद्धान्तमा आधारित छ। यस अनुसार पहिलो घेरामा नेपाल प्रहरी र दोस्रो घेरामा सशस्त्र प्रहरी बल खटिनेछन्, जसले सिधै मतदान केन्द्र र चुनावी सभाहरूको सुरक्षा गर्नेछन्। सेना भने तेस्रो घेराको रूपमा सहयोगी र नियन्त्रणात्मक भूमिकामा रहनेछ। रक्षा मन्त्रालयका भूतपूर्व सचिव वान प्रसाद नेउपानेका अनुसार सेनाको मुख्य दायित्व फ्ल्याग मार्च, सैन्य गस्ती, महत्त्वपूर्ण संरचनाको सुरक्षा जस्तै कारागार, जलविद्युत आयोजना, मुख्य सरकारी कार्यालयहरू र सञ्चार केन्द्रहरू र सूचना सङ्कलनमा रहनेछ।
सेनाको फ्ल्याग मार्चले मतदातामा सुरक्षाको विश्वास बढाउनुका साथै अराजक तत्त्वहरूलाई पनि मनोवैज्ञानिक दबाव सिर्जना गर्छ। सेनाले महत्त्वपूर्ण संरचनाको सुरक्षा जिम्मा लिँदा प्रहरीलाई मतदान केन्द्रमा र भिडभाड व्यवस्थापनमा पूर्ण रूपमा केन्द्रित हुन मद्दत पुग्नेछ। सेना परिचालनको यो निर्णय नेपालको संविधानको धारा 267 को उपधारा 4 र धारा 266 को उपधारा 1 मा निहित संवैधानिक व्यवस्थामा आधारित छ। संविधानले लोकतान्त्रिक प्रणालीको रक्षा र अन्य कार्य जसमा निर्वाचन सुरक्षा पर्दछ, यसका लागि सेनाको प्रयोगलाई वैधानिकता दिन्छ। सेना परिचालनको लागि सिफारिस गर्ने सर्वोच्च निकाय राष्ट्रिय सुरक्षा परिषद हो, जसको अध्यक्षता प्रधानमन्त्रीले गर्नुहुन्छ। परिषदले केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत भएको एकीकृत निर्वाचन सुरक्षा योजनालाई आधार बनाएर मन्त्री परिषदलाई सिफारिस गरेको थियो र मन्त्री परिषदको सिफारिसलाई राष्ट्रपतिले संवैधानिक रूपमा स्वीकृति प्रदान गरेपछि मात्र सेना परिचालनको निर्णय लागू भएको हो। यो संवैधानिक प्रक्रियाले सेनालाई राजनीतिक प्रभावबाट मुक्त राखी राष्ट्रिय आवश्यकता र सुरक्षा सङ्कटको अवस्थामा मात्र परिचालन गर्न सकिने सुनिश्चित गर्छ। निर्वाचन बाहेक विपद व्यवस्थापन, भूकम्प, बाढी, पहिरो जस्ता अवस्थामा पनि सेना परिचालन गर्ने व्यवस्था छ। फागुन 21 गतेको आम निर्वाचनलाई सुरक्षित, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि नेपाली सेनाको पूर्व परिचालन एक रणनीतिक र अत्यावश्यक कदम हो, जसले नेपालको लोकतान्त्रिक प्रक्रियालाई सुरक्षित अवतरण गराउने सरकारको दृढता देखाउँछ। जेनजी आन्दोलनबाट उत्पन्न हतियार र कैदीबन्दीको सङ्ख्याको चुनौती र देशका विभिन्न भागमा देखिएका राजनीतिक द्वन्द्वका घटनाहरूलाई सम्बोधन गर्न यो निर्णय आवश्यक छ। निर्वाचन प्रक्रिया विज्ञ अधिकारीले यस्ता घटना दोहोरिएमा सङ्क्रमणकाल लम्बिन सक्ने चेतावनी दिँदै तोकिएको समयमा निर्वाचन सम्पन्न गराउन यो कदम महत्त्वपूर्ण भएको बताउनुभयो। सेनाको उपस्थिति मतदातामा विश्वास बढाउन, अराजकता फैलाउने प्रयासलाई निरुत्साहित गर्न र अन्य सुरक्षा निकायहरूलाई उनीहरूको मुख्य जिम्मेवारीमा केन्द्रित गराउनका लागि उत्प्रेरकको रूपमा काम गर्ने अपेक्षा गरिएको छ। जनताले सेना मैदानमा आएपछि ढुक्क महसुस गरेको आम धारणा छ, किनकि यो सुरक्षाको ग्यारेन्टीको दिशामा चालिएको एउटा महत्त्वपूर्ण कदम हो। अबको चुनौती भनेको यो एकीकृत सुरक्षा योजनालाई कति प्रभावकारी र त्रुटिरहित ढङ्गले कार्यान्वयन गर्न सकिन्छ भन्नेमा केन्द्रित छ, ताकि लोकतान्त्रिक अभ्यासमा कुनै अवरोध नहोस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।